नमस्कार, समावेशी अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ विषयवस्तुको साथ हामी तपाईँहरू माझमा प्रस्तुत हुन्छौँ। यस भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला र आफ्नो यो प्रस्तुति सुनिसकेपछि हामीलाई आफूलाई लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनुहोला। आज विशेष गरी हामी तपाईँहरू माझमा 2075 सालभित्र तपाईँको राशिफल कस्तो छ, कस्तो असर पार्दछ, कुन कार्य गर्दाखेरि तपाईँले सिद्धि प्राप्त हुनेछ, यस्तै खालका कुराहरू गर्नेछौँ। म उपस्थित भइसकेको छु विवेक लोप्चन। मेष राशि। मेष राशि हुनेहरूको लागि यो वर्ष ग्रहको स्थिति तपाईँ अनुकूलको रहने देखिन्छ। विगतको समस्या समाधान होला। जोस र होसको तालमेल हुने हुँदा कार्यक्षमता बढ्नेछ। आफन्त तथा पराईलाई आफू अनुकूल कार्य गराउन सकिएला। मातिनो र आतिनो प्रतिपादक हुने हुनाले सचेत हुनुपर्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यस वर्षको ग्रहको अवस्था राम्रो देखिन्छ। फलस्वरूप धनोपार्जन होला। ज्ञान बुद्धि विवेकको बढोत्तरी होला। पशु चौपायाबाट मनज्ञ धन प्राप्त होला। विगतको समस्या टरेर जानेछन्। परीक्षा प्रतियोगितामा सफल भइनेछ। आफन्तको साथ र सहयोग रहनेछ। ज्येष्ठ महिनाको पहिलो हप्तापछि अढाई शनिको प्रभाव रहने भएकोले आफ्नो कुण्डलीमा शनिको अवस्थाबारे ज्योतिषीबाट परामर्श लिई अगाडि बढ्नु राम्रो हुनेछ। यस वर्ष जल खेतीबाट सोचे जस्तो उपलब्धि नहुन सक्छ। विपरीत लिङ्गीबाट घात हुन सक्ने भएकोले सतर्कता सावधानीको आवश्यकता देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरू मित्रको लागि यस वर्ष ग्रहको अवस्था आधा सन्चो आधा बिसन्चो भने जस्तो देखिन्छ। पेट सम्बन्धी समस्याले सताउनेछ। वैदेशिक यात्रामा समस्या देखा पर्नेछ। आर्थिक रूपमा यो वर्ष मजबुत रहनेछ। अढाइया शनि छोड्ने लाग्नेको अवस्थाले गर्दा ज्योतिषसँग बुझी सोही अनुसार कार्य गर्नु उपयुक्त हुनेछ। वर्षको अन्त्यतिर तपाईँको योजनाले मूर्त रूप लिनेछन्। शत्रु भए वर्षभर रहने भएकोले सुझबुझका साथ कार्य गर्न उपयुक्त हुनेछ। एकाएक रमणीय स्थानको यात्राको मेसो जुर्नेछ। कतिपय अधुरो कामले गति लिनाले दङदास परिएला। अब पालो कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि यस वर्ष ग्रहको अवस्था सन्तोषजनक नै देखिन्छ। मान सम्मान प्राप्तिको सम्भावना छ। शत्रु पराजित हुनेछन्। वैदेशिक मामिला सफलीभूत रहला। रचनात्मक कार्यको थालनी रहला। मन मिल्ने मित्रसँग भेटघाट होला। अनावश्यक बोझ हट्नेछन्। धार्मिक कार्यमा सरिक भइनेछ। सामाजिक कार्यका लागि परिनेछ। टाउको स्थिति अलि खराब देखिनेछ। त्यस्तै गरी टाउकोसित सम्बन्धित समस्या आउन सक्ने भएकोले सावधानी अपनाउनु पर्ने आवश्यक देखिन्छ। मनोभाव उच्च होला। व्यापारिक लाभ उच्च रहनेछ। शरीरमा चमक आउला। स्वास्थ्यमा अरू नराम्रो संकेत देखा पर्ने छैन। सिंह राशि हुने मित्रहरूको लागि अब पालो रहेको छ। सिंह राशि हुनेहरूको लागि यस वर्ष ग्रहको अवस्था अति राम्रो देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछन्। सामाजिक जस मिल्नेछ। रोग व्याधि हटेर जानेछ। मन शान्त र स्थिर रहनेछ भने भौतिक सम्पत्ति जोडिनेछ। पारिवारिक सुख शान्ति छाउनेछ। धार्मिक अनुष्ठानमा जुटिएला। भविष्यका निम्ति महत्त्वपूर्ण योजना बनाइएला। शैक्षिक पक्ष सबल रहला। मनमा तिता नमिठा कुरा हटेर जानेछन् भने शत्रुबाट समेत आफूले फाइदा लिन सक्ने वातावरण रहला। कन्या राशिको पालो रहेको छ। कन्या राशि हुनेहरूका लागि यस वर्ष सामान्यतया ग्रहको स्थिति सन्तोषजनक नै मान्नुपर्ने हुन्छ। अढाई शनिको समेत प्रभाव रहने भएकोले ज्योतिषीको परामर्श लिई अगाडि बढ्नुपर्ने देखिन्छ। समग्रमा सरकारी पक्षबाट लाभ हुनेछ। मनको विकार हट्नेछ। साहसिक कार्यमा सफलता मिल्नेछ भने देश विदेशको भ्रमणको अवसर आउनेछ। आर्थिक पक्ष सबल रहला। मुखले ठिक्क पार्ने र भित्र कन्तो खन्नेहरू पल पलमा खतरा छ, सावधानी अपनाउनुहोला। स्वरोजगारबाट मान्ने लाभ हुनेछ। समग्रमा यस वर्ष तपाईँको कर्मको उचित फल मिल्नेछ। तुला राशि। यस वर्ष तुला राशि हुनेहरूका लागि ग्रहको अवस्था हेर्दा सन्तोषजनक रहेको छ। खानपान र भ्रमणबाट समस्या आउन सक्ने भएकोले सावधानी अपनाउनुहोला भने अनावश्यक खर्च जोगाउन मुस्किल पर्नेछ। आलस्यले सताउनेछ। रिसको कारण विवादमा पर्न सकिने भएकोले रिसलाई काबुमा राख्नुहोला।
विपरीत लिङ्गीबाट धोका हुन सक्छ, ख्याल गर्नुहोला। यस वर्ष दुधजन्य पदार्थबाट प्रशस्त लाभ होला। आफन्तजनको समर्थनमा गरिएका कामहरू निकै नै सफलता हात पार्नेछन् भने सन्तानबाट निकै नै प्रगति होला। सन्तोष पक्षको प्रगतिबाट आत्मसन्तोष होला। वृश्चिक राशि। वृश्चिक राशिका लागि यस वर्ष ग्रहको स्थिति केही राम्रो केही नराम्रो स्थिति रहेका छन्। साढे साती शनि रहने हुँदा ज्योतिषबाट सल्लाह लिनु अपेक्षित देखिन्छ। परिवारमा शान्ति देखा पर्ला भने अशान्ति पनि देखा पर्ने भनिएको छ। पशु चौपाया र वाहनबाट घाटा हुन सक्छ, सावधानी अपनाउनुहोला। कतिपय अधुरा कामले गति लिनेछन्। एकपटकमा सफल हुने कामलाई दोहोऱ्याउनु पर्ने देखिन्छ भने मनमा ठेस पुग्ने कुरा सुन्न बाध्य भइनेछ। लेखपढको मामिलामा सोचे जस्तो प्रगति असम्भव प्राय रहला। धनुराशि। धनुराशि हुनेहरूको लागि यस वर्ष ग्रह त्यति राम्रो अवस्था देखिँदैन भने साढे साती शनिको अव्यवस्थाको विषयमा ज्योतिषीको सल्लाह लिनु आवश्यक छ। दिनचर्या उतर चढाव रहला, त्यस्तै गरी आफन्तबाट पराईको जस्तो व्यवहार रहला भने सानो ठानिएको समस्या जुन स्वास्थ्यमा देखा पर्नेछ भने ठुलो समस्या लेला, खबरदारी गर्नेहरू बढ्नेछन्। मान सम्मानमा धक्का पुर्याउने व्यक्तिहरू सक्रियता बढ्नेछ भने वैदेशिक यात्राबाट सोचे जस्तो लाभ नरहला। शैक्षिक प्रगतिका कारण अन्य कुराहरू छायामा पर्नेछन्। विवादमा पर्ने भएकोले बानी नियन्त्रणको आवश्यकता देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि थोरै राम्रो धेरै नराम्रो भने जस्तो अवस्थामा छन्। सामान्यतया साढे साती शनिको अवस्थाको लागि ज्योतिषीको सल्लाह लिनुहोला। एकाएक स्वस्थ समस्या आउन सक्छ। अखाद्य वस्तुहरूको कुप्रभावबाट जोगिनुहोला। रक्षक नै भक्षक भने जस्तो भइदिन सक्ने भएकोले चतुर्विधामा अडिग रहनु आवश्यक छ। शत्रु पक्षले तपाईले कमजोरी पार्न खोज्नेछन्। योजना कार्यान्वयनमा बाधा पर्नेछ भने वैदेशिक मामिला भने अनुकूल रहला। धैर्यले काम गर्नु र समयको प्रतीक्षा गर्न सक्नु नै तपाईको यो वर्ष उपयुक्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो वर्ष ग्रहको स्थिति ठिकठिकै जस्तो छ। पेट सम्बन्धी समस्याले सताउनेछ। विरोध पक्ष सक्रिय रहलान्। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ नरहला भने एकहोर कर्ममा लागिरहँदा योजना सफल हुने देखिन्छन्। आर्थिक रूपमा सफल हुन नसके भने अड्काउ भने हुने छैन। अनावश्यक विवादमा पर्न नसकिएला। तपाईँको बानीको प्रभाव भने परेर नै छाड्नेछ। सात दिनहरूको निरन्तरता कायमै रहला। देवी देवताको आराधनाबाट गरिएका कार्यबाट निरसता छाउनु पर्ने छैन। यस वर्ष तपाईलाई धातुजन्य व्यवसायमा फलिफाप हुने देखिन्छ। अब अर्को रहेको छ मीन राशि हुनेहरूको मित्रहरूको लागि यो वर्षको ग्रहको स्थिति हेर्दा सन्तोषजनक नै रहेको छ। वर्षको सुरुवात भन्दा पछाडिको महिना झन् राम्रो हुने देखिन्छ भने व्यवसायबाट आशतित लाभ हुनेछ। जलखेती पशु चौपायाबाट मनज्ञ लाभ रहला भने आफन्त फराई तपाईँ अनुकूल बन्नेछन्। विगतका समस्या समाधान हुनेछन् भने सोच अनुकूल अगाडि बढ्न सकिने समय रहेको देखिन्छ। 2075 सालभित्र तपाईको राशिफल कस्तो छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला। यदि तपाईले हाम्रो यस भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न सक्नुहुन्छ भने आफ्नो साथीभाइ, आफन्तजन, प्रियजनहरूको राशिफल सोधेर तपाईले उहाँहरूलाई सुनाउन सक्नुहुनेछ र खुल्दुली मेटाउन सक्नुहुनेछ। विक्रमसम्म 2075 सालको राशिफल पढेर सुनाएँ मैले तपाईलाई। यति भन्दै अब अर्को भिडियोमा भेट हुने बाचाका साथ म विवेक लोप्चन बिदा चाहन्छु। हस्त नमस्कार।